म जीएन शर्मा। आज म यहाँहरू समक्ष अलिकति नेपालका कम्युनिस्टहरूका बारेमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। नेपालका कम्युनिस्टहरू मूलत त्यसमा पनि संसदीय यात्रा गरेका कम्युनिस्टहरू, विशेष गरेर नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्छ। यी दुई पार्टी नै नेपालको संसदीय धारका प्रतिनिधिमूलक कम्युनिस्टहरू हुन् भन्नुपर्छ अहिलेको हकमा। आजसम्म देखिँदा एमाले र माओवादी भनौँ, यो दुईटा धारलाई हेर्दा र पछिल्लो समयमा एमाले र माओवादी पनि एक भएको थियो, नेकपा बनेको थियो। नेकपाले भारी बहुमत पनि पाएको थियो। आज मैले यी दुईटा पार्टीको चर्चा किन गर्न गइरहेको छु भने प्रतिनिधि सभाको निर्वाचन पछाडि पटक पटक सरकारको नेतृत्व गर्न पुगेका एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टी भनौँ, उनीहरूको अहिलेको अवस्था के छ त, यो पनि अलिकति तलैबाट एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताले आफ्नो हिसाबले भन्लान्, मैले देखेको कुरा यहाँहरू समक्ष राख्न खोजिरहेको छु। नेपालमा कम्युनिस्टहरूलाई नेपाली जनताले असाध्यै धेरै मन पराएका हुन्। यस अर्थमा मन पराएका हुन् कि उनीहरूले आम जनताको वर्ग प्रतिनिधित्व गर्छन्, श्रमिकको, किसानको, मजदुरको, उत्पीडितको आदि। र उनीहरूलाई त्यो मन पराउनुको पछाडिको कारण एउटा समय थियो कम्युनिस्टका नेताहरूको बोली र व्यवहार निकै मिल्थ्यो, मिल्छ पनि। अहिले कतिवटा कम्युनिस्ट पार्टीहरू यो धारदेखि बाहिर छन्। आज मैले अलि बढी चर्चा गर्न खोजेको भनेको एमाले र नेपाली कम्युनिस्ट पार्टीको, जो पटक पटक सरकारको नेतृत्व गर्न पुगेका थिए, उनीहरूले जनतालाई जुन जुन कुरा पहिला सुनाए नै भन्नुपर्छ, सुनाएर न हामी आम जनताले सुन्यौँ, जनताले भरोसा पनि गरे, विश्वास पनि गरे र पटक पटक सरकारको नेतृत्व गर्न पठाए पनि, केन्द्रमा मात्रै होइन प्रदेशमा पनि, स्थानीय तहमा पनि। र विगतदेखि आजसम्म हेर्ने हो भनेदेखि कम्युनिस्टहरूले नेपाली जनतालाई जुन जुन खालका नाराहरू दिएर आए ती कतिपय विश्वास लाग्ने खालका पनि थिए र कति विश्वास गर्नुपर्ने खालका पनि थिए। किनभने जबसम्म मान्छेको बोली र व्यवहारको तालमेल हुन्छ तबसम्म त्यसलाई अविश्वास गर्नु हुँदैन, विश्वासै गर्नुपर्छ। जब बोली र व्यवहार तालमेल मिल्न छोड्छ यो बोलीको र व्यवहारको, त्यसपछि अलि विश्वास घट्दै जान्छ। अहिले एमाले र नेपाली कम्युनिस्ट पार्टी, हुन त नेताहरूले, एमालेका नेताले, नेपाली कम्युनिस्ट पार्टीका नेताले अवस्था त्यस्तो छैन भने पनि एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई हिजोको तुलनामा साङ्गठनिक रूपले जनतासँगको सम्बन्धको हिसाबले, प्रतिनिधिको हिसाबले भनौँ न, संसदमा अब स्थानीय तहको प्रदेशको चुनाव आउँदैछ, त्यतापट्टि नगइहालौँ अहिले, किनभने अहिलेको सरकारको पनि काम कारबाही हामी हेरिरहेका छौँ। विगतदेखि वर्तमान सम्मलाई हेर्दा र प्रतिनिधि सभाको निर्वाचन पछाडि विशेष गरेर सङ्गठन उनीहरूको आफ्नै ठाउँमा होला, सङ्गठन भनौँ पार्टी कमिटीका बैठकहरू हुँदै होलान्, त्यसमा दुई मत भएन, तर सिङ्गो अवस्थालाई हेर्दा कमजोर बनेको छ। किनभने जुन राजनीतिक दलहरू संसदीय यात्रामा लागेका हुन्छन्, संसदीय यात्रासँग यात्रारत हुन्छन्, उनीहरूको सङ्गठन आफ्नो ठाउँमा छ। सबैभन्दा ठुलो कुरो जनाधार हो। जब त्यो जनाधार उनीहरूसँग कम हुँदै जान्छ, उनीहरूलाई कमजोर मान्न सकिन्छ, मान्न सकिन्छ मात्रै होइन, मान्नुपर्छ। किनभने प्रतिनिधि सभाको निर्वाचनमा एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टी नै भएर चुनाव लडेको थियो। उनीहरूलाई जनताले दिएको मत र आजका दिनमा हिजो जसरी उनीहरूलाई जनताले विश्वास गरे यिनीहरूले केही गर्छन्, उनीहरू पटक पटक सरकारको नेतृत्वमा गए, कति गरे कति गरेनन् त्यो आफ्नो ठाउँमा होला, तर जनताले जुन भरोसा र जुन विश्वासका साथ उनीहरूलाई नेतृत्वमा पुर्याएका थिए, आज त्यो जनाधार घटेको छ, वात्तै घटेको छ भन्न सकिन्छ। अब कठैबरा त नभनौँ, बिचरासम्मको अवस्थामा पुगेका छन्। त किन पुगे त भन्ने कुरा पनि हुन्छ। पटक पटक सरकारको नेतृत्व गरे, शोषितको, पीडितको, आम भनौँ न सर्वहारा वर्गको पनि भने, उत्पीडित समुदायको पनि भने, गरे पनि, गरेनन् होइन, अलिअलि गरेकै हुन्। तर जुन नारा, जुन वर्ग, जुन धरातलबाट उनीहरू उठेर त्यो नेतृत्वमा पुगे, उनीहरूले त मैले पटक पटक भन्दै आएको छु, उनीहरूले त्यो वर्ग बिर्सँदै गए, त्यो वर्गबाट उनीहरू विमुख बन्दै गए, टाढिँदै गए। र उनीहरू जनतासँगको जुन खालको उनीहरूको त्यो घनिष्ठ सम्बन्ध थियो, त्यो निकटता थियो, त्यो निकटता चाहिँ घट्दै गयो। त कसले गर्दा घट्यो भन्ने पनि विषय आउँछ। जनता त्यही थियो, जनता त्यही आशा, अपेक्षा र सपनाका साथ आफ्नै धरातलमा बसेकै थियो। त दूरी कसले बढायो भन्दा यिनै नेताहरूले बढाए। हिजो तिनै जनताका झुप्रो छाप्रोमा, तिनै जनताका आँगनमा गएर ती जनतासँग बिहान बेलुकै भेट्ने, उनीहरूका समस्यालाई सुन्ने, पुर्याउँछु झैँ ती समस्या चाहिँ सम्बन्धित निकायमा पुर्याउने, त्यसै गरौँला झैँ गर्ने नेताहरू जब पटक पटक सरकारको नेतृत्वमा पुगे, तिनै नेता सांसद मन्त्रीहरू बनिसकेपछि उनीहरूले त्यो वर्ग, त्यो तहलाई उनीहरूले बिर्सँदै गए। जनता त त्यही थियो, नागरिक त्यही थियो, त्यही बसेकै थियो, ऊ त आफ्नै ठाउँमा पर्खेर हेरेर बसेको थियो। त अब यो उनीहरूको जनता जहाँ थियो त्यहीँ थियो, ऊ पर्खेर बसेको थियो, उसको सपना अपेक्षा त्यहीँ थिए। त दूरी कसले बनायो भन्दा नेतृत्वले बनायो एउटा। दोस्रो कुरो, मैले अघि पनि एउटा शब्द प्रयोग गरेको थिएँ, कठैबरा चाहिँ म भन्दिनँ, तर बिचरा चाहिँ बनेका छन्। जसरी आज एमाले, नेपाली कम्युनिस्ट पार्टीले विभिन्न बैठकहरू गर्दा त्यहाँ उपस्थितिको सङ्ख्या हेर्नुपर्छ, त्यो निश्चित केही त्यो पार्टीका नेता कार्यकर्ता त्यो तहका भनेको आम जनसमुदाय त्यसमा जोडिरहेको देखिँदैन अहिलेको हातमा भन्दैछु है म, भविष्यमा के हुन्छ हिजोभन्दा झन् धेरै जनताले विश्वास पनि गर्न सक्लान्। यिनीहरू अब सचिएर आए भने, सचिएर पनि आउँदा त्यो पत्याउने गरेको गरी आउनु पर्यो, व्यवहार र बोलीमा तालमेल हुने गरेको। त तिनै कम्युनिस्टहरूलाई जनताले विश्वास गर्दै गए, गर्दै गए, उनीहरू सरकार भनौँ न त्यो नेतृत्वमा पुग्दै गए। जनतासँगको त्यो जनाधारलाई उनीहरूले एकमुष्ट राख्न सकेनन्, आफूसँग त्यो वर्ग प्रेमका साथ, त्यो घनिष्ठताका साथ उनीहरूले त्यो जनपुँजीलाई, जनताको आधारको पुँजीलाई उनीहरूले जोगाउन सकेन। त्यो पुँजी उनीहरूको घट्दै गयो, अर्को वर्गसँग उनीहरू घुलमिल हुन पुगे। त्यसपछि त्यो जनाधार उनीहरूको घट्न पुग्यो। त अब अहिलेको अवस्थामा के त भन्ने के बिचरा मात्रै हो त? त्यो अवस्था पनि छ अहिले छन चाहिँ हिजोको तुलनात्मक हिसाबले, संसदीय उपस्थितिका हिसाबले विभिन्न पार्टीले गरेका कार्यक्रममा आम नागरिक भनौँ न, आम सर्वसाधारण पार्टीका कार्यकर्तादेखि बाहेक समर्थक शुभेच्छुकहरू पनि हुन्छ नि त हरेक पार्टीमा, पार्टी सदस्यहरू जसरी जान्थे उत्साहका साथ सहभागी बन्न जान्थे, आज त्यो छैन। अब यसको दुईटा कारण हुँदो रहेछ। एउटा त हिजो सरकारमा नहुँदा पनि ती पार्टीहरूसँग जनताको सम्बन्ध, पार्टी सदस्यहरूको सम्बन्ध त्यस्तै थियो। त आज सरकारमा छैनन्, वात्तै घटेर गएको छ। किन भन्दा मैले अघि पनि भने, कहिलेकाहीँ सत्ता र शक्तिमा नहुँदाखेरि त्यसको वरिपरि फन्को मार्ने मान्छेहरूको सङ्ख्या पनि कम हुँदो रहेछ। र पार्टीमा पनि खालखालकै भनौँ न पार्टी सदस्यहरू पनि हुँदा रहेछन्, कार्यकर्ताहरू भन्नेका पनि। पार्टी सरकारमा छ, पार्टीको नेता मन्त्री छ, सांसद छ भने त्यो पार्टीबाट आफू अलि नजिक बन्दै जाने, त्यो पार्टीमा नेताको नजिक पनि बन्दै जाने।
त्यो पार्टी सरकारमा छैन, आफ्नो नेता मन्त्री सांसद छैन भने अलिक टाढिँदै पनि जाने एक खालको हुँदो रहेछ। त्यो कार्यकर्ता भन्ने पनि एक खालको चाहिँ एउटा आस्था र विश्वासमा सच्याउने पनि, खबरदारी पनि गर्ने, राम्रो गर्दै हुन्थ्यो भन्ने केही पनि नचाहने। यो पार्टीमा पनि भनौँ न तरेली तरेलीका कार्यकर्ता हुँदो रहेछ। कुनै भनौँ न एउटा अवसरवादी सोच त्यो नियत बनाउने, बाहिर आवरणमा चाहिँ एकदम इमान्दार निष्ठाको कार्यकर्ता जस्तो देखिने, पार्टी प्रतिबद्ध, पार्टीप्रति एकदम वफादार जस्तो देखिने देखाउन, तर त्यहाँबाट के पाउँछु भनेर हो हो भन्ने एउटा हुँदो रहेछ कि यो पार्टी जो सरकारमा हुँदैनन् उनीहरू सरकारबाट बाहिरिसकेपछि बाहिरबाट हामीले हेर्दा देख्छौँ एक खालको कार्यकर्ता चाहिँ निष्ठाकै हुँदो रहेछ। आज एमाले र नेपाली कम्युनिस्ट पार्टीसँग त्यो निरन्तर बैठकमा जाने, पार्टीको बारेमा चिन्ता गर्ने भनेका ती निष्ठाका कार्यकर्ता बाँकी छन्। जो अवसरको खोजीमा गएका थिए ती मौन छन्। एमालेका कमरेडहरूले पनि याद गर्दै हुनुहुँदो होला, नेपाली कम्युनिस्ट पार्टीका कमरेडहरूले पनि याद गर्दै हुनुहुँदो होला। त्यसमा अर्को एउटा मूल पक्ष पनि हुँदो रहेछ। त्यो मूल पक्ष भनेको के हो भने जसो तसो म यही पार्टीमा रहिरहन्छु, भोलिका दिनमा पार्टी सरकारमा पुग्यो अथवा पार्टी शक्ति आर्जन गर्ने ठाउँमा पुग्यो भने केही लिउला भनेर त्यो दोधारे मनले बस्ने पनि एउटा पक्ष चाहिँ हुँदो रहेछ। तर हरेक राजनैतिक पार्टीमा एउटा निष्ठावान र इमानको कार्यकर्ता चाहिँ त्यो चाहिँ हल्लिँदो रहेनछ। त्यो चाहिँ सतीसाल भन्छ नि, हो त्यो सतीसाल भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग हुँदो रहेछ। उसँग न कुनै स्वार्थ, न कुनै खराब नियत, एउटा आदर्श, एउटा मूल्य मान्यतामा पार्टी चल्नुपर्छ। र यो प्रकारका कार्यकर्ताहरू जहिले पनि पछाडि पर्दा रहेछ। अलिकति गफ लगाउने, फाइफुट्टी गर्ने, नेताका वरिपरितिर ओरतिर परतिर घुम्ने ओर्ने, सरकार बनाउने साथ त्यहाँ चाहिँ के नै लाभको पद पाइन्छ कि भनेर खर्च वर्च पनि गर्ने, यो खालको एउटा र निष्ठा र इमानको अर्को एउटा पक्ष भनेको कार्यकर्ताको त्यो पंक्ति त्यसरी बसेको हुँदो रहेछ। अब आज नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेमा अलिकति भोलिका दिनमा राम्रै भयो भने त पार्टी सरकारमा जान्छ, नेता चिनेका नेता सांसद हुन्छन्, मन्त्री हुन्छन्, मेरो पनि केही केही काम त बनाउँछु भनेर बस्ने, हो हो ठिकै छ ठिकै छ पनि भन्ने, पार्टीका कार्यक्रममा देखिने पनि उपस्थिति छ है उहाँ कमरेडको चाहिँ भन्ने पनि, बनाउने पनि, र एक खालको होइन हाम्रो पार्टीमा भएका कमी कमजोरीलाई हामीले सच्याउनुपर्छ। जनतासँगको सम्बन्ध साँच्चै हाम्रो एउटा दूरी बढेर गएको छ, हामीले हिजो कमी कमजोरी गरेकै हो, अब सच्चिनुपर्छ, पार्टीलाई पनि सच्चिनतर्फ लैजानुपर्छ, आफू पनि सच्चिनुपर्छ, नेता पनि सच्याउनुपर्छ भन्ने एउटा निष्ठाको कार्यकर्ता बाँचेको छ। र ठ्याक्कै भन्दा अहिले एमाले र नेपाली कम्युनिस्ट पार्टीमा, अरू पनि पार्टीमा, मैले एमाले र नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्दैछु किनभने नेपाली जनताले नेपालका कम्युनिस्ट एमाले र नेपाली कम्युनिस्ट पार्टी मात्रै होइन, अरू पनि कम्युनिस्ट पार्टीहरूलाई धेरै माया गरेका छन्। किनभने जहाँ बढी श्रमजीवी हुन्छन् त्यहाँ कम्युनिस्टहरू भनौँ न फैलिने हुन्। श्रमजीवीको नारा लगाइसकेपछि त श्रमजीवी त श्रमजीवीतर्फ आकर्षित हुन्छ। अब समस्या के हो भने त्यो श्रमजीवीको पक्षमा काम गरो कि गरेन भन्ने चाहिँ हो मूल प्रश्न। र आज नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेमा साँच्चै अब यी पार्टी यी पार्टी जस्ता देखिँदैछ। अब चाहिँ यी सचिँदै गयो भने अब चाहिँ कम्युनिस्ट कम्युनिस्ट हुन् कि हुन् कि, किनभने त्यहाँ निष्ठाका इमानका कार्यकर्ता र पार्टीलाई आमा सम्झेर त्यो 37 साल जस्तो बस्ने कार्यकर्ताको पङ्क्ति अहिले बढेको छ। अवसर खोज्दै आएका, हुन्छ कि भन्दै आएका, नेताले तानेर कार्यकर्ता बनाइदिएका, नेतालाई चिनेका, कता कताबाट घुम्दै फिर्दै आएकाहरूले अहिले यी पार्टी छोडिसकेका छन्। यो प्रतिनिधि सभाको निर्वाचन अलि अगाडिदेखि छोड्दै आएका थिए। अब यी पार्टीको केही चल्दैन, यी पार्टी सरकारमा पुग्दैनन् भन्ने खालका कार्यकर्ता चाहिँ धेरै छाँटिएका छन्। अब नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले मैले अघि भने बिचराको अवस्थामा छन्। तर एउटा त्यहाँ राम्रो पक्ष के छ भने त्यहाँ इमान्दार निष्ठा पार्टी बनाउनु पर्छ, फेरि उठ्नुपर्छ, उठाउनु पर्छ, म पनि सचिनुपर्छ, मेरो नेतृत्वलाई पनि सच्याउनु पर्छ। अब जुन जनाधारबाट जुन कडी टुटेको थियो त्यो कडी जोड्नुपर्छ भनेर लाग्ने कार्यकर्ता धेरै सङ्ख्यामा अब छन्। अघि पनि मैले भने, फेरि पनि भन्छु, तर एक खालको चाहिँ अहिले पनि त्यहाँ केही भोलि भइहाल्छ कि हुनसक्छ है, अर्कोतिर गइहाल्दा पनि त्यति धेरै पत्याइहाल्दैनन्, त्यहाँ त्यति पाइँदैन पनि। नेतृत्वको कुरा आउँछ, पदको कुरा आउँछ, त्यहाँ नपाइहाल यहीँ ठिक छ भनेर भनौँ न आफ्नो उपस्थिति देखाउने पनि केही चाहिँ बाँकी छन्। केही निष्ठाका कार्यकर्ता, इमानका कार्यकर्ताहरूको सङ्ख्या अलिक बढी छ, उनीहरूको नियत खराब कहिल्यै पनि हुँदैन। तर समस्या के थियो भने यो एमाले र नेपाली कम्युनिस्ट पार्टी जब जब सरकारमा पुग्थे उनीहरूको गतिविधि, उनीहरूको जनाधार टुट्दै गएको छ है भनेर हामीले कतैबाट देखिरहेका छौँ, हेरिरहेका छौँ र भन्यौँ भने उहाँहरू हामीलाई पनि आलोचना गर्नुहुन्थ्यो। कस्तो हुनुपर्ने हो कम्युनिस्ट पार्टी अहिलेको 21औं शताब्दीको कम्युनिस्ट पार्टी कस्तो हुनुपर्ने हो, विश्व कहाँ पुग्यो कमरेड तपाईँलाई थाहा छ भन्थे। विश्व जता जता पुगे पनि नेपाली जनताको समस्या त्यहीँ छ। श्रमजीवीको समस्या, किसानको समस्या, मजदुरको समस्या, उत्पीडित समुदायको समस्या जस्ताको तस्तै छ। त्यसले गर्दा पहिला आफ्नो वर्गीय जुन हितका निम्ति झन्डा बोकेका थियौ त्यही काम गर न कमरेडहरू भनेर हामी भन्थ्यौँ। कतिपय प्रसङ्गमा मलाई त उहाँहरूले भनौँ न सरकारको नेतृत्वमा पुग्दा तपाईँहरूको काम यो भएन, तपाईँहरूको कार्यक्रम यस्तो हुनु हुँदैन, तपाईँहरूको पार्टी अलिक कम्युनिस्ट पार्टीको ट्र्याकबाट आउट हुँदैछ, आउट अफ ट्र्याक बन्दैछ भन्दाखेरि तपाईँहरूले भन्दैन नै यस्तै हो नि हामीलाई भन्नु पनि हुन्थ्यो। आज म भन्छु अब यी पार्टीमा अलिक बढी इमान्दार कार्यकर्ताहरू हिजो विभिन्न अवसरको खोजीमा आएका, पार्टी सरकारमा पुग्दाखेरि यो फाइदा लिने, त्यो फाइदा लिने, पद लिने, यहाँ लिने, त्यहाँ लिने, एउटा पङ्क्ति त्यो पनि टाढिँदैछ। दोस्रो पङ्क्ति कम्युनिस्ट आन्दोलनको झन्डा उठाएर यो देशमा साँच्चै म समाजवाद ल्याउँछु भनेर आएको होइन, अर्काले बोलाइदिएर आऊ तिम्रो हाम्रो पार्टीमा तिमीलाई हामी यो पद दिन्छौँ त तिमी पनि कमरेड भन भनेर कमरेड भन्न सिकाएर आएकाहरू पनि टाढिँदैछन्। अब साँच्चै के त भन्ने कुरा हुन्छ। अब के यो एमाले यस्तै हुन्छ, यो नेपाली कम्युनिस्ट पार्टी यस्तै हुन्छन्, यावत अरू पनि कम्युनिस्ट पार्टीहरू यस्तै अवस्थामा हुन्छन् त प्रश्न छ, होइन। अब साँच्चै माथिदेखि केपी ओलीदेखि र प्रचण्डदेखि भन्छु म, हिजो आफूले गरेका गल्ती र कमजोरीलाई सच्याउँदै ओडा कमिटीसम्म पार्टीलाई यो निश्चित छ पुनर्गठन गर्दै योग्य, इमान्दार, क्षमतावान, निष्ठा, आस्था, पार्टीप्रति विश्वास, लगन भएका कार्यकर्ताहरूले अब यो पार्टी नेतृत्व गर्नुपर्छ। ओडादेखि केन्द्रसम्म भन्छु म, प्रचण्ड र केपी ओलीसम्म यो लागू हुनुपर्छ। हुन त यो पार्टी अब के गर्छन् उनीहरूको कुरा हो, तर हामीले देख्दा योग्य पनि हुनु पर्यो, क्षमतावान पनि हुनु पर्यो, लगनशील पनि हुनु पर्यो, निष्ठा, आस्था, विश्वास, कम्युनिस्ट आदर्श मूल्य मान्यतालाई आत्मसात गर्ने जस्ता कार्यकर्ता तयार गरेर फेरि टुटेको जनतासँगको सम्बन्धलाई जोड्नका लागि त्यस्ता कार्यकर्ता परिचालन गरेर जनजीविकाका सवालमा, राष्ट्रियताका सवालमा, राष्ट्रिय स्वाधीनताका सवालमा उनीहरूले मुद्दा उठाएर लिएर गएर जनतासँग हिजो हामीले गरेका कमजोरीबाट हामीले राम्रो पाठ सिक्यौँ, तपाईहरूले राम्रो सिकाइदिनु भयो, हामीले सिक्यौँ र अब हामी जानेर गल्ती गर्दैनौँ, अन्जानमा भयो भने माफ गर्नु भन्ने। दोस्रो कुरो, हिजोकै नेतृत्वलाई पटक पटक होइन, अब युवा पङ्क्ति छन् नि त, नेपाली कम्युनिस्ट पार्टीमा पनि छन्, नेकपा एमालेमा पनि युवा पङ्क्ति छ, निष्ठाको युवा पङ्क्ति छ, आस्थाको, विश्वासको, लगनशीलताको, इमान्दारिताको। अब नेतृत्वमा उनीहरूलाई लानु पर्यो। पटक पटक दशौं पटक चाहिँ नि त्यही पार्टीमा घुमी फेरि गोल चक्कर लगाउने जति पनि अग्रज नेताहरू हुनुहुन्छ, तपाईहरू सल्लाहकार बन्नुहोस्। र एकपटक यी दुईटा पार्टीमा, मैले आज दुईटा पार्टीको मात्रै प्रसङ्ग उठाएको छु, अरू पनि पार्टीमा त्यही हो। अब अग्रज र पाका नेताहरूले सल्लाहकारको भूमिका निर्वाह गर्ने, पार्टीमा उहाँहरूको पनि कार्यकारी नै जस्तो भूमिका दिने, प्रचण्डलाई पनि कार्यकारी नै जस्तो दिने, केपी ओलीलाई पनि कार्यकारी नै जस्तो दिने, जो दोस्रो पुस्ता तेस्रो पुस्तासम्म एउटा तालिकै बनाउँदा भयो त। पटक पटक सांसद भएको, पटक पटक मेयर भएको, पटक पटक उपमेयर भएको, पटक पटक वडाध्यक्ष भएको, पटक पटक मन्त्री भएको, राष्ट्रिय सभामा पटक पटक गएको, जिल्ला विकास यो समन्वयमा गएको, पटक पटक पार्टीको नेतृत्वमा पुगेको, संसदीय मोर्चामा पटक पटक पुगेका उहाँहरूले पनि अभियानमा चाहिँ जोडिने, तर युवा पुस्तालाई अगाडि ल्याउनु पर्यो पार्टी नेतृत्वमा। उहाँहरू छहारी भएर बस्ने, सल्लाहकार भएर बस्ने, उहाँहरूका अनुभवलाई, उहाँहरूको समर्पणलाई पनि लिने, ग्रहण गर्ने, तर सिंह पार्टीको नेतृत्व अब क्षमता भएको, लगन भएको, इमान्दार निष्ठा भएको, सोच भएको, विचार भएको, चिन्तन भएका त्यो प्रकारको नेताहरूको छनौट गरेर म फेरि दोहोऱ्याउँछु, त्यो युवा पङ्क्ति छ दुईटै पार्टीमा, अरू पनि पार्टीमा। अब त्यसरी अगाडि बढ्न सके भने अघि मैले फेरि तेस्रो पटक हुन सक्ला, यो विचाराबाट उनीहरू विचारको पार्टीको रूपमा अब हामी आयौँ भनेर बढ्न सक्ने सम्भावना पनि त्यति नै छ। होइन, पुरानै गोल चक्करमा, पुरानै फन्कोमा अझै पनि घुम्ने रहर छ भने बिचरा होइन, मैले कठैबरी फेरि भन्नुपर्छ। तर के नेपालमा कम्युनिस्ट सकिए त? होइन। नेपाली जनताले कम्युनिस्टलाई विश्वास गर्न छोडे त? होइन। भएको चाहिँ के हो भने जनताले राम्रो पाठ सिकाएका हुन्, जनताले राम्रोसँग एकचोटि चेतुन्न त भनेर चेताएका हुन्, जनताले छोडेका होइनन्। अब जहाँबाट छोडिएको थियो त्यो जोडिनका लागि नेपालका कम्युनिस्टहरूले, आम कम्युनिस्ट भन्छु अब चाहिँ म, एउटा झन्डा एउटा विचार संसदीय फाँटमा लागेका जतिको, संसदबाट जनताको देशको मुक्ति हुँदैन भन्नेहरूको पाटो फरक छ, अर्कै छ। जति पनि संसदीय यात्रामा आएका कम्युनिस्टहरू छन्, मै नेता हुनुपर्छ, म भइन भने त्यो पार्टी नै हुँदैन। होइन, अब दोस्रो पुस्ता पनि बसिदिनुहोस्। पटक पटक मन्त्री बनेका, सांसद बनेका, पटक पटक केन्द्रीय सदस्य बनिसकेका, भनौँ न पालिका वडादेखिकै तपाईँहरू बस्नुहोस्। नयाँ जेएनजे पुस्तादेखि तेस्रो पुस्ताका नेताहरूलाई, त्यहाँभित्रका पनि क्षमतावानहरूलाई, निष्ठासहित कसैले अहिलेसम्म प्रश्न उठाउन नसकेका नेताहरूलाई नयाँ ल्याउनुहोस् न, नयाँ नयाँ त्यो नयाँ सोचका साथ अगाडि बढ्ने युवा के कम छन् त? फेरि पनि भन्छु, तर एउटा झन्डा संसदीय यात्रामै जाने हो, साँच्चै देश बनाउने हो, जनहितकै कुरा गर्ने हो भने एउटा झन्डामा लामबद्ध र गोलबद्ध बन्न नेपालका कम्युनिस्ट सके भने, आज बिचरा भनेका कम्युनिस्टहरू त्यो विचार लिएर अगाडि बढ्दै गयो भने भोलि फेरि यो देशमा कम्युनिस्टहरूको 2/3 भन्दा धेरै मतको सरकार बन्ने सम्भावना छ। तर त्यो बाटोमा उनीहरू जुङ्गाको लडाइँले म पाइतको त्यो अहङ्कार र घमण्डमा बसे भने कठैबरी मात्रै होइन, यतिमै बुझ्नुहोस्, कठैबरी मात्रै होइन, यतिमै बुझौँ पनि त्यो अवस्था हुन्छ। र बेलैमा नेपालका कम्युनिस्टहरूले जनताले हामीलाई पाठ पढाएका छन्। हामीले पढेर मात्रै होइन, पढ्यौँ मात्रै होइन, हामीले अब बुझ्यौँ, बुझेर बुझे अनुसारको गर्नुपर्छ भनेर लागे भने फेरि पनि म दोहोऱ्याउँछु, नेपालमा कम्युनिस्टहरूको 2/3 भन्दा बढीको सरकार बन्छ। तर यदि बुझी बुझी बुझ पचाउँदै गइयो, म पाइतको घमण्ड त्यो अहङ्कारले नै आफूलाई चाहिँ म चाहिँ सबैभन्दा भनौँ न सर्वज्ञानी हुँ भन्नतर्फ लाग्यो भने फेरि अवस्था के हुन्छ भने कठैबरा मात्रै भनौँ। हस्।